नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले लिएको आर्थिक विकासको लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरण आवश्यक रहेको बताउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा काठमाडौँमा सुरु भएको चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपोको औपचारिक उद्घाटन गर्दै उहाँले ऊर्जाको उत्पादन र निर्यात बढ्दो रहनु देशको लागि खुसीको कुरा भएको बताउनुभयो। राष्ट्रपति पौडेलले नेपाल सरकार र निजी क्षेत्रको सहकार्य, समन्वय र साझेदारीकै कारण नेपाललाई यो सफलता प्राप्त भएको बताउनुभयो। उहाँले सरकार लगानी मैत्री वातावरण निर्माणको लागि निरन्तर क्रियाशील रहेको पनि बताउनुभयो।
नेपाल सरकारले आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली छिमेकी राष्ट्र भारतमा निर्यात गर्ने गरी सम्झौता गरिसकेको छ। यसैगरी नेपाल सरकारले विक्रम सम्वत 2085 भित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। अहिले मन्त्रीजीले 28,000को लक्ष्य अगाडि राख्नुभएको छ। मन्त्रालयले चाहिँ नि यो धेरै नै चाहिँ नि आवश्यक कुरा हो र यसले देशलाई उत्साहित बनाउँछ। यसमा पनि नेपाल सरकार र निजी क्षेत्र दुवैको उत्तिकै दायित्व र जिम्मेवारी छ भन्ने म ठान्दछु। लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरणको आवश्यकता छ। नेपाल सरकार यस्तो वातावरण निर्माणका लागि निरन्तर क्रियाशील रहोस् भन्ने सुझाव दिन चाहन्छु। स्वदेशी तथा विदेशी लगानीकर्तालाई बिना झन्झट उत्साहका साथ लगानीको वातावरण निर्माण गर्नु नेपाल सरकारको दायित्व पनि हो। यसले निजी क्षेत्रको उत्साह वृद्धि भई मुलुकको समग्र अर्थतन्त्रमा योगदान पुग्नेछ।
राष्ट्रपति पौडेलले सरकारले गर्न लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले हिमालय हाइड्रो एक्सपो आयोजना गर्नु सराहनीय रहेको बताउनुभयो। एक्सपोले सामूहिक सहकार्य र हातेमालो गर्ने अवसरको सिर्जना गर्ने उहाँको भनाइ छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले जलस्रोतको प्रचुर सम्भावनालाई यथोचित सदुपयोग गर्न नसकेको बताउनुभयो। काठमाडौँमा सुरु भएको चौथो संस्करणको हिमालय हाइड्रो एक्सपोमा उहाँले अहिले नेपालसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता रहेको र अबको 3 महिनाभित्र थप 300 मेगावाट उत्पादन हुने बताउनुभयो। ऊर्जा मन्त्री बस्नेतले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्य सहितको विद्युत विकासको रोडम्याप र एक्सन प्लान तयार रहेको पनि बताउनुभयो।
हामीले यो भन्नै पर्छ, जलस्रोतको सम्भावनाको प्रचुरता जे जस्तो छ त्यसको हामीले यथोचित सदुपयोग गर्न सकिराखेका छैनौँ। आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यही आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्य सहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्टै हेर्दा यो अत्यन्त महत्वाकांक्षी देखिन्छ पनि, तर हामीले यसलाई तथ्य तथ्याङ्कमा आधारित रहेर नै यसको समग्र पक्षको विश्लेषण गरेर नै यो तयार गरेका छौँ। अघि यहाँ भिडियो प्रस्तुतिको सन्दर्भमा यहाँ आइसकेको छ कुरा, नेपालमा जलविद्युत यात्राको प्रारम्भ भएको, अब हामीले उत्पादनको प्रारम्भ गरेको 1968 विक्रम सम्वत, यहाँसम्म आइपुग्दा 112 वर्ष बित्यो। मैले यो पनि भन्नै पर्दछ, 112 वर्षको यो लामो कालखण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा, औपचारिक घोषणाको समयसम्म आइपुग्दा हामीसँग मोटामोटी 800 मेगावाट उत्पादनको अवस्था थियो। हाम्रो उत्पादन क्षमता मोटामोटी 800 थियो। आजका दिन हामीसँग 3200 मेगावाट छ। हामी 1-2 महिनाभित्रमा अरू 200-300 उत्पादन गर्यौँ राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ भन्दा हामी 3400-3500 मा पुग्दछौँ। विकासको पछिल्लो यो 7-8 वर्षमा भएको अब यो विकासको यो ट्रेन्डलाई हेर्दा
ऊर्जा मन्त्री बस्नेतले नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोत र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल नै भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उहाँले सरकारको अल्टिमेटम गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै रहेकाले कोही पनि यसमा दुविधामा रहनु नपर्ने बताउनुभयो। उहाँले सुखी नेपाली र समृद्ध नेपालमा पुग्नका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अहिलेको देशको आवश्यकता उत्पादन वृद्धि र रोजगारी सिर्जनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु रहेको बताउनुभयो। उहाँले सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको बताउनुभयो।
यहाँ जस्तो सोचको हिसाबले भनियो, सुशासन, सामाजिक न्याय र समृद्धिलाई एउटा सोच भनिएको छ। यहाँ के कुरामा हामी दुविधामा रहन हुँदैन भने हाम्रो अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै हो। त्यसमा विमति हुनुपर्ने कारण छैन। तर सुखी नेपाली र समृद्ध नेपालमा पुग्नको लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त हो, त्यो प्रक्रियाबाट पुगिन्छ भन्न मात्रै खोजिएको भन्ने कुरामा पनि हामी कोही दुविधामा हुनु हुँदैन भन्ने पनि म राख्न चाहन्छु। अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु हो। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको छ। मलाई लाग्छ यसमा राजनीतिक दलहरूको बिचमा कहीँ कतै विमति हुनुपर्ने कारण पनि छैन। हिजो संविधानमा हामीले जे समझदारी गरेका छौँ त्यो समझदारीको कारणले पनि हाम्रो ऐतिहासिक आधार तयार भइ नै सकेको छ। यसरी हासिल भएको समृद्धि दिगो, समावेशी र अनुभूति योग्य हुने भएकोले सोह्रौँ योजनाले यसैतर्फ विशेष जोड दिन खोजेको छ। म यहाँ के कुरा पनि उत्पादन, उत्पादकत्व र रोजगारी भन्दा म यहाँ मान्य सदस्यहरूले, नेताजीहरूले जे राख्नुभयो म त्यसमा सहमत छु। नेपालको सम्बन्धमा कृषिलाई उच्च प्राथमिकतामा नराखी कृषि उत्पादन वृद्धि र कृषिमा रोजगारी सृष्टि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने यो कुरालाई उच्च प्राथमिकतामा नदिइकन उत्पादन र उत्पादकत्व वृद्धिको मात्रै कुरा गरेर कुनै परिणाम निक्लिँदैन।
प्रधानमन्त्री प्रचण्डले नेपाल लगानीको सम्भावना भएको देश मात्र नभई भरपर्दो गन्तव्य भएको उल्लेख गर्नुभयो। उहाँले कृषि, ऊर्जा, पर्यटन र सूचना प्रविधिमा रोजगारी सिर्जनाको प्रचुर सम्भावना रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले युवा जनशक्तिको सिप, सामर्थ्य र क्षमतालाई विकासप्रतिको हुटहुटीमा उपयोग गर्दै उपलब्ध प्राकृतिक स्रोत एवं साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छोटो अवधिमा नै सम्भव रहेको बताउनुभयो।
नेपाल सन् 26मा विकासशील राष्ट्रमा स्तरोन्नति पश्चात नेपालीको आत्मसम्मान बढ्नुको साथै बाह्य लगानीकर्तालाई पनि ढुक्क भएर नेपालीमा थप लगानी गर्न सहयोग पुग्नेछ। दुई ठुला अर्थतन्त्र र जनसङ्ख्या भएका छिमेकी मुलुकसँग नेपालको अर्थतन्त्रलाई आबद्ध गराउन सके हामीले प्रचुर लाभ लिन सकिने सम्भावना पनि रहेको छ। यसैगरी कृषि, ऊर्जा, पर्यटन र सूचना प्रविधिमा उच्च प्रतिस्पर्धी क्षमता रहनुका साथै रोजगारी सृजनाको प्रचुर सम्भावना पनि हामी कहाँ छ। कुल जनसङ्ख्यामध्ये आर्थिक रूपमा सक्रिय र युवा जनशक्तिको अनुपात सबभन्दा बढी रहेको अवस्था छ। हामीले युवा जनशक्तिको सिप, सामर्थ्य र क्षमतालाई विकासप्रतिको हुटहुटीमा उपयोग गर्दै उपलब्ध प्राकृतिक स्रोत र साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छोटै अवधिमा सम्भव छ। एउटा कुरा हामी सबैले ध्यान दिनुपर्ने के छ भने यो युवा जनशक्तिको प्रचुरता धेरै वर्ष रहनेवाला छैन।
प्रधानमन्त्री प्रचण्डले 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहन अधिकारीलाई कम्युनिस्ट आन्दोलनको निरन्तरताको पर्यायको रूपमा बुझ्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा मनमोहन स्मृति प्रतिष्ठानको आयोजनामा मनमोहन अधिकारीको 25औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वर्गीय नेता अधिकारी अनेक उतार चढावहरू भए पनि कहिले पनि खण्डित नभएको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले शासन सत्तामा रहँदा मात्रै नभई स्वर्गीय नेता अधिकारी प्रतिकूल अवस्थामा समेत स्थिर रहनु भएको बताउनुभयो।
हामीले यो मनमोहन अधिकारीजीको बारेमा सम्झना गर्दा उहाँ एउटा कम्युनिस्ट आन्दोलनभित्रको निरन्तरताको पर्यायको रूपमा पनि हामीले बुझ्नुपर्दछ। उहाँ अनेक उतार चढावहरू भए तर कहिले पनि उहाँ खण्डित हुनु भएन, कहिले पनि विशृङ्खलित हुनु भएन। उहाँ कम्युनिस्ट आन्दोलनभित्रको निरन्तरताको पर्यायको रूपमा रहनुभएको छ। उहाँ चाहिँ शासन सत्तामा रहँदा मात्रै होइन, अत्यन्त प्रतिकूल अवस्थामा समेत पनि रहनुभयो। त्यसकारणले हामी मनमोहन अधिकारीलाई सम्झँदा आन्दोलनको निरन्तरताको अर्को नामको रूपमा पनि बुझ्दछौँ। र एउटा कुरा मनमोहन अधिकारीलाई सम्झिरहँदा कम्युनिस्ट आन्दोलनभित्रै देखा पर्ने कुनै पनि किसिमको अतिवादको पक्षमा कहिले रहनु भएन। उहाँ यो स्वभावमा र नरम देखिए पनि, विचारमा नरम देखिए पनि देब्रे वा दाहिने विचार र प्रवृत्तिको विरोधमा रहनुभयो र कहिले पनि असहमत उहाँ त्यो प्रवृत्तिप्रति सहमत हुन सक्नु भएन। तर आधारभूत रूपमा भने उहाँ सधैँभरि दृढ अडानमा रहनुभयो। हामीले त्यसरी उहाँलाई सम्झन सक्छौँ। मनमोहन अधिकारी कम्युनिस्ट आन्दोलनको भित्रको सादगीपूर्ण जीवन बाँच्ने विवादरहित व्यक्तित्वको रूपमा पनि हुनुहुन्छ। उहाँ सधैँ सादगीपूर्ण जीवन, पदमा रहँदा होस् वा नरहँदा होस्, हामीले उहाँलाई त्यस हिसाबले चिन्नुपर्छ, बुझ्नुपर्छ। वास्तवमा अहिलेको कम्युनिस्ट आन्दोलनमा लागेका विद्यार्थीहरूले मनमोहन अधिकारीको त्यो सादगीपूर्ण जीवनको बारेमा बुझ्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। र यो एउटा उहाँको भनाइ छ, मनमोहन अधिकारीले आफूलाई चिनाउनको लागि जहिले पनि के कुरामा जोड दिनुभयो भने उहाँले पूर्व प्रधानमन्त्री, एमालेको अध्यक्ष या कम्युनिस्ट पार्टीको ठुलो नेताको रूपमा भन्दा पनि उहाँको भनाइ नै थियो, मलाई सधैँभरि चाहिँ एउटा असल मान्छेको रूपमा मानिसहरूले चिनुन्, जनताले चिनुन्, म त्यो चाहन्छु। यो कम्युनिस्ट पार्टीको नेता, पूर्व प्रधानमन्त्रीको भन्दा पनि म एउटा असल मान्छे थियो भनेर सम्झिदिउन् भन्ने कुरा उहाँले जहिले पनि त्यस हिसाबले प्रस्तुत गर्नुहुन्थ्यो।
वरिष्ठ उपाध्यक्ष पोखरेलले स्वर्गीय मनमोहन अधिकारी भू राजनैतिक संवेदनशीलताप्रति गम्भीर रहनु भएको पनि बताउनुभयो। पेन्सन बापत पाउनुपर्ने उपदान रकम नपाएको भन्दै हेटौँडा सिमेन्ट उद्योगका पूर्व कर्मचारीहरू आन्दोलित भएका छन्। अवकाश पाएको 2 वर्ष बितिसक्दा पनि उपदान रकम नपाएपछि सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगका 27 जना पूर्व कर्मचारीहरू उद्योगको मूल गेटमै धरनामा बसेका हुन्। अवकाश पाएको 35 दिनभित्र उपदान र औषधि उपचार खर्च रकम भुक्तानी पाउनुपर्ने कानुनी व्यवस्था भए पनि उद्योग प्रशासनले भुक्तानी दिन बेवास्ता गरेको पूर्व कर्मचारीहरूको आरोप छ। गत चैत्र 15 गतेदेखि पूर्व कर्मचारीहरूले बिहान 9 बजेदेखि 12 बजेसम्म हातमा कालो पट्टी बाँधेर नियमित धरना दिँदै आएका छन्। यही वैशाख 15 गतेसम्म आफ्ना माग पूरा नभए अर्को चरणको आन्दोलन गर्ने अवकाश प्राप्त पीडित कर्मचारी संघर्ष समितिका संयोजक एकाबहादुर डंगोलले बताउनुभयो। उद्योगले 27 जना कर्मचारीको उपदान र औषधि उपचार खर्च बापत भुक्तानी गर्नुपर्ने 18 करोड रुपियाँ उपलब्ध गराउन सकेको छैन। उपदान रकम नपाएका पूर्व कर्मचारीले यसअघि गत पुसमा पनि धरना दिएका थिए। पुस 25 गते उद्योग प्रशासन र संघर्ष समितिबीच वार्ता भएको थियो। 2080 असार मसान्तसम्म सबै अवकाश प्राप्त कर्मचारीलाई रोल क्रम अनुसार उपदान रकम दिइसक्ने गरी उद्योग प्रशासनले सहमति गरेको थियो, तर सहमति कार्यान्वयन भएको छैन। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।